चाहिँ मुना गुरुङ हो। मुना गुरुङ हो। म यहाँ गैरीगाउँ यहाँ बस्छौँ। अब मेरो अनुभव त त्यही त हो नि। अब म निको भएको, अब यहाँको प्रडक्टहरू यसरी खाएपछि यो टनाटनै खाने हो। मलाई चाहिँ समस्या त अब मेरो त बेसरी नै समस्या थियो नि त, म हिँड्नै नसक्ने थिएँ। अनि त म चाहिँ सरकै घरमा चाहिँ गयौँ। अनि त्यहाँ मिटिङ त्यहाँ सुन्यौँ, असब सुन्यौँ। अब म नि पढे लेखाएको मान्छे त होइन नि। अनि अब त्यहाँ गएर चाहिँ अब त्यहाँ ऊ त्यो मिटिङ सुनेर आएपछि झनै मलाई त त्यो मन चाहिँ एकदमै प्रफुल्ल, त्यो खुसी जस्तो भयो। अब हुन्छ नै, अब चाहिँ म चाहिँ निकै नै हुन्छु भन्ने नै भयो। अनि मैले प्रडक्टहरू अब ल्याएँ नि, ग्लुकोजामाइन, क्याल्सियम, कोलाजिन। पहिला चाहिँ त्यो 3 थरी मात्रै खाएँ मैले। 2 महिना जति त्यो खाएपछि मेरो त्यो घुँडा दुख्नेहरू, मेरो शरीर दुख्नेहरू, म त झन् त्यो ब्लडकै कमी भएको मान्छेहरू हो। अनि त्यो सबै मेरो पूर्ति भयो, एकदमै राम्रो भयो, एकदमै राम्रो छ। अहिले पनि म एकदमै राम्रो छ, म खुसी छु। म जति हिँडे पनि म थाक्दिनँ। म पनि 60-65 वर्षको उमेर नै पुगिसकिसकेको छु। मलाई त्यस्तो थाक्ने गल्ने भन्ने नै आउँदैन। मैले प्रडक्टहरू त जति नै युज गर्छु, मेरो सबै चिज छ, सबै त्यहाँ हेल्दी ड्रिमको हाम्रो कम्पनीको सबै चिज छ मसँग है, सबै नै युज गर्छु म। त्यो मलाई त्यस्तो अब बाहिर पनि किन्नै पर्छ, बाहिर किन्दा हामीले के पाउँछ, हामीले त्यहाँ पाउँदै हाम्रो स्वास्थ्य त्यस्तै राम्रो हुने, सामानहरू त्यत्तिकै राम्रो हुने, त्यसरी नै किन्ने हो। तर मान्छे चाहिँ त्यति जोइन गर्नु चाहिँ सकेको छैन। अब त्यस्तै अब भन्दा भन्दै त्यस्तै त्यस्तै परेर चाहिँ हो नि त म्याम, यस्तो हुन्छ भनेर चाहिँ हुन्छ भने चाहिँ जाउँ न त हेरौँ त भन्नेहरूलाई चाहिँ लाने हो म। अनि म त्यो प्लान सो गरेर त्यसरी हेर्नु हिँड्नुलाई नि अलि सक्दिनँ। साथीहरू पनि यहाँ छैन कि फेरि मेरो साथीहरू पनि त्यस्तै छ, छैन। अब अरू सबैभन्दा त्यो आइडी बनाउनु मात्रै सिक्ने, अलि राम्रो अलि बुझाएर सिक्ने मान्छेहरू त अझै एउटा म्यामहरू नै हुनुपर्थ्यो है मसँग चाहिँ। अनि त्यो नै छैन। त्यसमा नभएपछि नभए पनि म चाहिँ त्यो हार चाहिँ खाँदिनँ। मलाई सामान राम्रो लाग्छ है, म त्यहीँको सामान खाने हो। जोसुकैले जेसुकै भनुन्, म चाहिँ त्यहीँको ल्याएर खाने हो भनेर चाहिँ यही नै गर्ने हो म्याम। अब चाहिँ मलाई म स्वास्थ्य भएपछि मेरो बच्चाहरू छ, भदाहरू छ, नातिहरू छ, अब तिनीहरूलाई लौ न यहाँ हेर्न हेर भन्यो भने हेर्छ। म त यो जुममा बस्नलाई नै अब कुरा त ठ्याक्क मात्रै सुनाएको थियो मलाई के, नयाँ जुम खोलेको छ नि त भनेर, हो र भनेको हो भने अब यस्तो है भनेर बुझाइन। मैले पनि त्यहाँ अक्षर राम्रोसँग हेरिनँ। इन्द्र सरको जुम चाहिँ अब भिन्दै छ अरे है भनेर पनि त्यो चाहिँ भनेर चाहिँ सुनाएको मात्रै सुनाएको, तर मैले राम्रो हेरेको नि थिइनँ। अनि भाइलाई तल फेरि भेट्नु जान्छु, त्यो भाइ नै भेट्दैन कहिले पनि। अनि जहिले पनि अब त्यही कतातिर उनीहरूको पाहाडतिरबाट धेरै बिरामीहरू आउने, अब त्यस्तै मान्छे मरेतिर म त्यस्तै जाने रहेछ भाइ पनि। अनि के हो त भन्छु म, दुई तिनचोटि गयो, ए भिन्दै छ भन्यो गौरीले पनि। अनि हो र भन्यो। अनि बेलुकाखेरि फेरि गएर अनि भाइलाई यो के हो त यस्तो यस्तो भनेको, मैले लिङ्क पठाएको छु नि भने, हो के होइन हो भने। अनि त्यहाँबाट त्यो लिङ्क हेर्दाखेरि चाहिँ अनि यहाँनिर यसरी थिच्यो भने चाहिँ ठ्याक्कै आउँछ है भने। अनि भनेपछि अनि त्यहाँबाट आएको। राम्रोसँग यो वाइफाई नै चल्दैन। आज चाहिँ भने ल चल्यो है, चल्यो। अब म्यामको कुरा मैले पहिले नै खोलिसकेको थिएँ नि 8 बजे नै। अनि त्यो सबै सविता म्यामको कुरा सबै सुनेँ। अब त्यस्तो सुन्दाखेरि त हाम्रो मनै त्यस्तै प्रफुल्लै भएर आउँछ नि। अनि त्यस्तो मान्छे अब हामी चाहिँ अब यसरी नै लागि नै पर्ने हो। म चाहिँ जोसुकैले जे भने नि साथीहरू आउने छ, त्यस्तै मौका पऱ्यो भने त्यस्तैहरूलाई ल्याउने पनि हो म्याम। त्यति नै होला। Thank you ma'am.